दसैँको एकदम शुभकामना छ। आज दसैँको अन्तिम दिन पनि हो हैन, सबै साथीभाइहरूलाई, पत्रकार साथीभाइहरूलाई शुभकामना पनि छ। र अहिले हामीले वास्तवमा यो 1 विक अस्ति सोमबारको दिन कम्प्लिट भएको हो, एक हप्ता हैन। हामीले चाहिँ त्यही दिन नै एकचोटि प्रेससँग भेटौँ भन्ने सोचेका थियौँ, तर अब केही कुराहरू नमिलेको कारणले गर्दा आज हामीले चाहिँ भेटेको हो। र हामीले एकदमै ट्रान्सपरेन्ट हिसाबले, किन म आफै पनि एउटा चाहिँ पारदर्शी हिसाबले इन्डस्ट्री अघि बढ्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको हुनाले एकदम हामीले एउटा पारदर्शीता चाहिँ अपनाउनुपर्छ। र अहिले यो फिल्म कतिवटा हलमा चलिरहेछ होइन, र के अरे यसको व्यापार सोमबारसम्मको यसले कति व्यापार गरेको छ, ग्रस कलेक्सन होइन, त्यो कुरोहरू हामीले डिस्क्लोज गर्नका लागि यो अहिले हामीले चाहिँ र अब अहिले जय भोलेको स्थिति कस्तो छ त, कसरी अझ त्यो गइरहेछ भन्ने कुराहरू मा यसो पत्रकार साथीभाइहरूलाई जानकारी गराउनको लागि हामीले यो बोलाएको हौँ र तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यसको निम्ति चाहिँ म आधिकारिक यसको डिस्ट्रिब्युटर चाहिँ डिसिएन भए हुनाले डिसिएनको चाहिँ डिस्ट्रिब्युसन एन्ड मार्केटिङ डिपार्टमेन्टको हेड हाम्रो सीता मैनालीजी हुनुहुन्छ, अनि उहाँले नै सोमबारसम्मको कलेक्सन के हो भनिदिनुहुन्छ।
नमस्ते तपाईँहरू सबैजनालाई। सरले भन्नुभएको जस्तै अब डिसिएनको तर्फबाट आधिकारिक मैले भन्नुपर्दा चाहिँ हाम्रो यो जय भोलेको फर्स्ट विकको एक हप्ताको कलेक्सन यो चाहिँ एक्चुअल कलेक्सन हो होइन। हाम्रो चाहिँ 3,02,72,249 यो ग्रस कलेक्सन हो, त्यति भइरहेछ। अब अहिले चाहिँ हाम्रो
3 करोड अनि
72,249।
249 रुपियाँ ओ
स्क्रिन्स कति हो?
हजुर, अहिलेसम्म चाहिँ हाम्रो टोटल स्क्रिन 115वटा स्क्रिनमा लागेको छ र आजबाट, हजुर, आजबाट
अनि आजबाट 3टा स्क्रिन थपिएको छ।
यो अहिले सुनाएको छ नि तपाईँले, राजधानीमा कति हो र मफसल कति हो?
3वटा स्क्रिन चाहिँ थप भएको छ। हजुर,
ए त्यो त हामीले छुट्याएको छैनौँ, हामीले सबै झ्यापे
मैले चाहिँ यो एज टोटलको भनेर नै गरिरहेको छु,
राजधानीको त ठ्याक्कै रिपोर्टै आउँछ होइन र?
सबैको रिपोर्ट आउँ
होइन, रिपोर्ट त सबैकै आउँछ नि, किन राजधानीको
होइन, मैले भन्न खोजेको राजधानीको त मेल मार्फत एकैचोटि आउँछ नि त बक्स अफिस।
होइन, राजधानीको नि उसमा मात्रै आउँछ, मल्टिप्लेक्सको मात्रै आउँछ, अरूको त कहाँ आउँछ?
सिङ्गलको बक्स अफिस रिपोर्ट आएको छैन अहिलेसम्म।
र हामीलाई त आएको छैन।
छैन, छैन।
यो चाहिँ हाम्रो एकदमै हाम्रो डिसिएनले डिस्ट्रिब्युटरको रिपोर्ट हो। मलाई एकदमै साँचो कुरो भन्नु मलाई कुनै पनि लाज लाग्दैन हो। फर्स्ट डेमा गोपीमा, अष्टनारायणको एमा, गुणमा त अहिले पनि कमै चलिरहेछ होइन, बाराईको कमा लागेको थियो फिल्म, लागेपछि तर जय भोलेको भन्दा छक्का पन्जाको चाप बढी थियो। बढी भएपछि हल ओनरले मसँग, मलाई दिपकहरूले त होइन, हल ओनरले मसँग कुरा गरे, यस्तो भइरहेछ के गर्ने भन्दाखेरि मैले तपाईँहरू छक्का पन्जै लगाइदिनुहोस् ठुलो हलमा भनेर मैले उहाँहरूलाई चाहिँ मेरो फिल्म अर्को हलमा सिफ्ट गरे पनि नो प्रब्लम भनेर भन्दै हो।
सामाजिक सञ्जालमा दिपक राज गिरी दाईले नामै टिपेर भन्नुपर्दा बेला बेलामा लेखिरहनुहुन्छ क्युएफएक्सलाई टार्गेट गरेर, जय भोलेको मान्छे कम हुँदा हुँदै, चाप कम हुँदा हुँदै बढी सो दिइयो, क्युएफएक्समा टिकटहरू पाइएन भने फलाना फलाना हल जानु भनेर त्यो पेलिरहन्छ। त्यो चाहिँ त्यसमा चाहिँ तपाईँको के छ धारणा?
एउटा कुरा त हेर्नुहोस्, अचेलको जमानामा कसैले कसैलाई ढाँट्न सक्दै सक्दैन। अझ क्युएफएक्सको त तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले अहिले पनि आजको सोको लाइभहरू हेर्नुहोस्, अहिले पनि चाहिँ यहाँ कति होइन, मसँग मेरो फोनमा चाहिँ हुँदैन, फेरि ल्यापटपमा चाहिँ हुन्छ। अहिले पनि तपाईँहरूले क्युएफएक्सको चाहिँ सोहरूको लाइभ हेर्नुहोस्, त्यसमा चाहिँ अब ग्रिन कलर भनेको चाहिँ एभाइलेबल हो। त्यसपछि अनि के आउँछ ग्रिन पछि अर्को अरेन्ज होइन, अरेन्ज त सोल्ड आउट हो। त्यसपछि अर्को कलर आउँछ स्काई ब्लू कलर, त्यो भनेको बुकिङ हो।
स्काई ब्लू
अनि जुन अरेन्ज कलर आउँछ त्यो भनेको सोल्ड आउट हो, उनीहरूले टिकट किनिसकेको। तपाईँहरूले अहिले पनि हाम्रो पत्रकार साथीहरूले लाइभ हेर्नुहोस्, जय भोलेको सो जतिवटा छ त्यो सोको कति टिकटहरू बिक्री भइरहेछ ती देखिन्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा के लाग्छ भने, हुन त एउटा कुरा के हुन्छ भने कहिले पनि मान्छे पूर्ण हुँदैन क्या।
अब मलाई पनि अहिले क्युएफएक्सले दिइरहेको सो मलाई पनि थोरै लागिरहेछ, म पनि के अरे अझै बढी दिनुपर्ने थियो नि त भन्ने छ मलाई। तर अब त्यो के हुन्छ, उनीहरूको एउटा सिस्टम छ, उनीहरूले अकुपेन्सीको आधारमा सो गर्छ। अब जस्तै डेफिनेटली पहिला रिलिज भएको दिन मेरो सो 24वटा थियो, उसको छक्का पन्जाको सो 17वटा थियो होइन। अब आजको दिनमा छक्का पन्जाको सो 19वटा छ, मेरो 14वटा छ आज चाहिँ। अब भोलि फेरि यो चेन्ज हुनसक्छ, किन फ्राइडे स्याटरडेको सेड्युल आज निस्किन्छ होइन। भनेपछि त्यो त्यसमा मैले त कहिले पनि भनिनँ क्युएफएक्सलाई किन छक्का पन्जाको सो बढी दिएर मेरो सो कम दियो भनेर भनिनँ मैले, किन उनीहरू सिस्टममा हिँड्छ के, सिस्टममा हिँड्नेमा चाहिँ केही समस्या हुँदैन। अब जुन थिएटरहरू सिस्टममा हुँदैन त्यहाँ चाहिँ गोलमाल हुन्छ, त्यो गोलमालमा चाहिँ अलिकति फोकस गर्नुपर्ने हुन्छ। त क्युएफएक्सको केसमा चाहिँ एकदमै ट्रान्सपरेन्ट काम गर्छ उनीहरूले। नभए त अहिले भनौँ न चाहिँ अब मेरो पनि जय भोलेको पनि चाहिँ अकुपेन्सी त एकदमै राम्रो छ नि, त्यो तपाईँहरूलाई थाहा छ नि। नभए सेकेन्ड विकमा फिल्म जाँदैन नि होइन, यहाँ त 2 दिन फिल्म टिक्न गाह्रो छ, त्यो पनि यत्रो एउटा ठुलो ब्रान्डसँग लागेको फिल्म त झन् टिक्न गाह्रो हुन्थ्यो।
सीताजी, जुन नम्बर्स पेस गर्नुभयो नि, त्यसमा चाहिँ प्लेक्सेस र सिङ्गलको कन्ट्रिब्युसन कस्तो छ? थोरै म्याथमेटिक्स।
सिङ्गल थिएटर त अब जस्तै छक्का पन्जाको फ्लो कम भएको पनि छैन नि त होइन, त्यो भएर सिङ्गल थिएटर त अलिकति कममै लागेको छ बाहिरको रेसियो हेर्दा। काठमाडौँ पनि त्यस्तै छ, काठमाडौँ पनि जस्तै विश्वती लागेको छैन होइन, सिद्धार्थ, पुष्पाञ्जली, पृथ्वी लागेको छैन, त्यो भएर अभियसली मल्टिप्लेक्समा बढी, जुन मल्टिप्लेक्सहरूमा नै बढी चलिरहेको छ नि त, त्यो त फरक पर्छ नै।
लागेकै छैन हाम्रो फिल्म। अब जस्तै सिङ्गल थिएटरमा पनि कतिपय ठाउँहरूमा चाहिँ एउटा एउटा सो बाँडिएको छ होइन,
हजुर
सीताजीलाई एउटा प्रश्न,
जस्तै बनेपा हल भयो, बागलुङ भयो, कुस्मा भयो, बेनी भयो, यो एउटा एउटा सो बाँडेको छ कि, किन त्यहाँ नर्मल दुईवटा सो चल्छ, एउटा सोमा जय भोले छ, एउटा सोमा छक्का पन्जा।
डिसिएनको सर्भरमा छ नि दाइ, अहिलेसम्म टोटल जय भोलेको चाहिँ कति सो भयो र छक्का पन्जाको कति सो भयो अहिलेसम्म?
त्यो त अहिले हामीले निकाल्न चाहिँ सक्छौँ, तर अहिले चाहिँ भन्न सक्दिनँ, किन त्यो निकालेर बसेको छैन। अब त्यो कसले
हो, एक्ज्याक्टली।
तपाईँलाई मेरो अन्तिम एउटा जिज्ञासा, जस्तै फिल्मको बजेट कति हो होइन, नाफामा गयो कि गएन अथवा घाटामै छ कि,
तपाईँहरूलाई एउटा कुरा चाहिँ के भने मेरो फिल्मले फर्स्ट विकमा ब्रेक इभन भइसक्यो, त्यसपछिको अब भनेको अब चाहिँ त्यो इन्कममा जाने हो होइन।
नाफामा
अब
भनेपछि कति हो त बजेट चाहिँ त्यो बजेट फिल्मको?
मेरो फिल्मको बजेट त्यही हो 1.35 जस्तो हो,
कलेक्सन तपाईँले सोचे अनुसारको हो कि बढी हो कि घटी?
1.30-35 होइन, मैले सोचेको अनुसारकै हो करेक्सन होइन। किन भन्दाखेरि मलाई के थाहा थियो भने अब एउटा ठुलो ब्रान्डसँग फिल्म लाग्दैछ, त्यस कारणले मैले फर्स्ट विकमा मेरो 7 करोड 8 करोड ग्रस हुन्छ भनेर मैले कल्पना गरेको थिइनँ। तर मैले यो 3.5 करोड क्रस गर्छ भन्ने पनि सोचेको थिइनँ। मैले चाहिँ के सोचेको थिएँ भने 1.5-2 रेन्जमा कलेक्सन हुन्छ होला फर्स्ट विकको भनेर मैले सोचिरहेको थिएँ। तर यो कलेक्सन चाहिँ अनएक्सपेक्टेड नै हो मेरो लागि।
दाइ, अब जस्तै एउटा प्रश्न, एक हप्ताको अन्तरमा चाहिँ फिल्म आयो होइन, सँगै फिल्म आएको भए के हुन्थ्यो?
6 दिन 6 दिन 6 दिन
सँगै फिल्म आएको भए चाहिँ के हुन्थ्यो होला? ल
सँगै आएको भए अझ बेटर हुन्थ्यो जस्तो लागेको छ मलाई।
तपाईँको बिजनेस अझ बेटर हुन्थ्यो
किन भन्दाखेरि
लागेको छ दाइ, सँगै नआएको नि कस्तो लागेको छ?
एकदम मलाई अहिले चाहिँ के फिल भएको छ भने सँगै नआएकोमा म अलिकति रिग्रेट नै फिल गरेँ। किन भन्दा के हुन्थ्यो भन्दाखेरि अहिले एक हप्ताको ग्याप हुँदा, 6 दिनको ग्याप हुँदा के भयो भन्दाखेरि छक्का पन्जाको एकदम राम्रो रिपोर्ट आयो, एकदम राम्रो फिल्म छ, पहिलाको 2 भन्दा धेरै राम्रो छ फिल्म, राम्रो बनाएको छ भन्ने रिपोर्ट आएपछि मान्छेहरू एकदमै त्यसपछि किन नभए फर्स्ट डे तपाईँ छक्का पन्जाको चाहिँ फर्स्ट सो सेकेन्ड सोको हेर्नुहुन्छ भने एकदम सुनसान थियो, मान्छेहरू धेरै वाच गरिरहेको थियो क्या मान्छेले। तर त्यो दिउँसोको सोबाट यसरी पिकअप लियो, किनभने बिहानको सोको रिपोर्टहरू आयो नि, बिहान चाहिँ प्रेसले हेरेपछि त्यो जुन रिपोर्टहरू आयो त्यसपछि मान्छे चाहिँ एकदमै आयो। त्यसले गर्दा रिपोर्ट राम्रो आएको कारणले गर्दाखेरि अब मैले भने नि मैले हल पाइनँ त कतिवटा अहिलेसम्म पनि पाएको छुइनँ होइन। अब त्यो तर सँगै लाग्यो भए त्यो हलमा मेरो फिल्म पनि लाग्थ्यो।
दाइ। जस्तो अब अलिकति राजनीतिको कुरा गरिहाल्नु, असोक शर्मा भएपछि त्यो भइहाल्छ। अन्तिम समयसम्म चाहिँ मनोज राठी भेङ्कटेश ग्रुप चाहिँ तपाईँसँग नजिक थियो, तर यो छक्का पन्जा ग्रुपसँग उनीहरूको चाहिँ टाइप भएको रहेछ। लास्ट आवरमा तपाईँहरू बिच चाहिँ फ्र्याक्सन आइदियो होइन, एउटा दोस्ती सम्बन्ध, यो विषयमा के भन्नु?
मनोजले मलाई एकदमै सहयोगै गरे हो छक्का पन्जाको उसमा। अब पछि गएर उता के अरे यो उसको छक्का पन्जाको केसमा पछि गएर छक्का पन्जाको डिस्ट्रिब्युटर पनि हो भन्ने मैले थाहा पाएपछि, होइन मैले धेरै पछि थाहा पाएँ, अनि तर भएको पनि धेरै पछि नै हो होइन, धेरै पछि थाहा पाएँ।
कति दिन अगाडि थाहा पाउनु भएको थियो?
तर उनीहरूको आफ्नो बिजनेस हो, उनीहरूले आफ्नो बिजनेसको लागि होइन अब डिस्ट्रिब्युटर भएको हुनाले उनीहरूले राम्रो फिल्म लिन खोजिहाल्छ जसले पनि, त्यसमा त मलाई केही पनि भन्नु छैन। तर मनोजले मलाई सहयोगै गरेको छ, मलाई त्यस्तो
दाइ सुन्दैछु कि मैले स्वस्तिमा खड्काले आजकल तपाईँको फोन उठाउनुहुन्न रे, तपाईँले रेस्पोन्स गर्नुहुन्न रे, खास कारण के हो दाइ?
होइन। स्वस्तिमा खड्काले फोन नउठाएको होइन, फोनै लाग्दैन, ऊ बम्बई गएको छ, कसरी उठाउनु अब। नभए त ऊ अब प्रमोसनमा त बिचरा ऊ के अरे रिलिजको एक दिन अगाडिसम्म है ज्वरो आउन्जेल हिँडेको हो होइन, होइन अब बुद्धि भयो के अरे जस बुद्धि र स्वस्तिमा चाहिँ ज्वरो आउन्जेल नै हिँडे हो
एउटा तपाईँ निकटस्थ एक स्रोतका अनुसार तपाईँले यस विषयमा गुनासो पोख्न निश्चल बस्नेतलाई समेत फोन गर्नुभएको थियो अरे।
होइन। निश्चललाई चाहिँ मैले फोन गरेको चाहिँ किन भन्दाखेरि कहाँ छ हौ स्वस्तिमा, फोनै उठ्दै लाग्दैन भनेर सोधेको थिएँ। अनि निश्चलले बम्बई गएको छ दाजु भनेर भन्यो होइन। ए त्यसो भए त ठिकै हो भने मैले होइन। न मैले चाहिँ अब फोन स्विच अफ आइरहेको थियो, 2 दिनदेखि 3 दिन ट्राई गरिरहेको थिएँ नि त। अनि पछि अब निश्चललाई नै सोध्नु पऱ्यो भनेर निश्चललाई सोद्धा बम्बई।
दाइ जस्तो 100% राम्रो रिजल्ट आउनको लागि जस्तो मिश्रित रिजल्ट चाहिँ जय भोलेले पाइरहेछ होइन, रेस्पोन्स त्यो खालको पाइरहेछ, 100% राम्रो रेस्पोन्स निकाल्नको लागि के कुरामा चाहिँ होमवर्क बढी गर्नुपर्ने रहेछ? तपाईँले फिल्म फाइनल्ली पब्लिकसँग बसेर हेरिसकेपछि के पाउनुभयो?
एउटा कुरा चाहिँ के छ भने मैले जस्तै जय भोलेमा चाहिँ मैले त धेरै ठाउँ अहिलेसम्म 12-13वटा सो हेरिसकेँ होला विभिन्न ठाउँमा होइन, विभिन्न थिएटरमा। मैले त्यहाँ चाहिँ जुन ठाउँमा चाहिँ मान्छेको पब्लिकको रियाक्सन यस्तो हुन्छ होला भनेको थिएँ, त्यो पाइनँ। कुनै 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 ठाउँमा जुन ठाउँमा चाहिँ त्यति रियाक्सन दिनु नपर्ने ठाउँमा धेरै दिएको पाएँ मैले होइन, त्यस्तो चाहिँ पाएँ मैले। त्यस कारणले मैले सोचिसकेको छु अब नेक्स्ट फिल्ममा मैले कुन कुराहरूलाई फोकस गर्नुपर्छ, कुन स्क्रिन प्लेमा के फोकस गर्नुपर्छ होइन, सिक्वेन्सहरूलाई चाहिँ अझ बेटर बनाउनलाई के कुरामा ध्यान दिनुपर्छ भन्ने। किन फेरि अडियन्स एकदम दुई किसिमको छ क्या, समस्या त्यहाँ पनि छ। अडियन्स दुई किसिमको छ, एउटा मल्टिप्लेक्सको अडियन्सहरू, कतिपय मल्टिप्लेक्सको अडियन्सहरूमा चाहिँ कतिपय सिनहरूमा एकदमै उनीहरूले इन्जोय गरेको पाउँछु। अब त्यो सिङ्गल थिएटरमा गएर हेर्छु त्यहाँ त्यो खासै त्यो सिङ्गल थिएटरको अडियन्स चाहिँ त्यो सिनमा रियाक्सनै दिएको जस्तो पाउँदैन क्या। त्यसले गर्दाखेरि अलिकति अडियन्सहरू चाहिँ एकदमै डिफ्रेन्ट छ होइन, त्यसलाई अब अलिकति कम्पाइल चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले मैले के देखेको छु भने फर्मुला त्यही नै रहेछ है, फर्मुलामा केही ठुलो तात्विक चेन्ज भएको छैन। मैले चाहिँ अझ जय भोलेमा अलिकति एडभान्स चाहिँ लान खोजेको थिएँ जय भोलेको स्क्रिन प्लेलाई, त्यो अलिकति ब्याकै ल्याउनु पर्छ जस्तो लागेको छ मलाई
एउटा सोध्छु ल म, जस्तो अडियन्सहरूले अझै राम्रो भइदिएको भए राम्रो हुन्थ्यो भन्नुभएको छ तपाईँले, जतिले हेर्नु भएको छ आफ्नो हिसाबले हेर्नु भएको छ। अब यो फिल्मको टोटल रेस्पोन्स अनि जुन समीक्षा छ यसको जिम्मेवारी तपाईँ डिरेक्टरले लिनुहुन्छ कि स्क्रिप्ट राइटरले लिनुहुन्छ?
होइन। म डिरेक्टरले लिन्छु, किनभने म अरू कसैलाई दोष दिने पक्षमा छैन, किनभने स्क्रिप्ट राइटरसँग पनि मै बसेको 12-13 महिना होइन। त्यस कारणले गर्दाखेरि उसलाई मैले यसरी हुनुपर्छ, यसरी जानुपर्छ भनेकै हो। त्यस कारणले अहिले कम्प्लिटली यसको चाहिँ श्रेय चाहिँ म सबैसँग बाँड्न चाहन्छु, तर जति पनि आउँछ यसको चाहिँ ऊहरू त्यो म एक्लै लिन्छु। किन डिरेक्टर किन त त्यसो भए director captain of the ship चाहिँ भन्नलाई रुचाउने अनि त्यहाँबाट पछि आउने ऊहरूलाई चाहिँ एक्सेप्ट नगर्ने भन्ने हुँदैन होइन। त्यस कारणले गर्दा त्यो सबै मेरो जिम्मेवारी हो, म लिन्छु त्यो जिम्मेवारी। र डेफिनेटली हरेक फिल्ममा जस्तै मलाई के लाग्छ भने म हरेक फिल्मबाट केही शिक्षा लिन्छु। मैले पहिल्यैदेखि नै त्यो मेरो ट्रेन्ड छ, म हरेक फिल्मबाट शिक्षा लिन्छु र यो जय भोलेबाट पनि मैले केही शिक्षाहरू लिएको छु अडियन्ससँग बसेर हेर्दाखेरि। त्यो कुरालाई म अब अर्को मेरो रातो टिका निधारमा म त्यसलाई सुधार्छु। अब दसैँमा कसैले पनि म एक्लै फिल्म लाउँछु भनेर अब चाहिँ नसोचे हुन्छ। दुईवटा तिनवटा फिल्म आउँछ आउँछ, अहिले जस्तै यसपालि पनि दुईवटा फिल्म आयो, दसैँमै आएको हो नि, छक्का पञ्जा पनि घटस्थापनामा आयो, मेरो फुलपातीमा आयो होइन जय भोले। त्यस कारणले अब दसैँ भन्ने डेट वास्तवमा एकदमै राम्रो डेट हो, किनभने मान्छे फेस्टिभ मुडमा हुन्छ, उसले फिल्म हेर्न खोज्छ, त्यो फिल्मको व्यापारले पनि देखाइसक्यो। किन दुइटै फिल्मको व्यापारले नभए त अब एउटा फिल्म त साफै हुनुपर्थ्यो नि त, तर फिल्ममा पनि अडियन्स त्यत्तिकै आयो होइन। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो डेटमा अब म सोलो फिल्म लाग्छ मेरो, म एक्लै फिल्म लाउँछु भनेर कसैले पनि नसोचे हुन्छ। मैले पनि त्यो पहिला पनि नसोचेकै हो।
भनेपछि अरू आयो भने पनि रातो टिका निधारमा लाग्छ।
त्यो त कन्फर्म छ। त्यो त मैले चाहिँ जस्तै छक्का पञ्जा आउने कुरो पनि त कन्फर्म थियो नि त दसैँमा, तर मैले पनि त मेरो फिल्म दसैँमै घोषणा गरेकै हो नि त, किन मलाई थाहा थियो त्यो अब छक्का पञ्जा पनि आउँछ, मेरो फिल्म पनि लाग्छ भनेर। खालि हामीले 6 दिनको ग्याप मिलायौँ एउटा आफ्नो ठाउँमा छ होइन। तर दसैँको लागि चाहिँ अब दसैँ भनेपछि दुईवटा तिनवटा फिल्म आउँछ, किन मैले पहिला अन्दाज रिलिज गर्दा पनि 4वटा फिल्म थियो दसैँमा होइन। त्यस कारणले अब यसमा चाहिँ हामी प्रिपेयर हुनुपर्छ कि दसैँ भनेपछि राम्रो डेटमा, दसैँ मात्रै होइन, दसैँ भयो, तिहार भयो, अब वैशाख 1 गते भयो, माघे सङ्क्रान्ति, के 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 यस्तोमा दुई तिनवटा फिल्म आउँछ आउँछ।
बुद्धिजी, आज तपाईँ फ्री हुनुहुँदो रहेछ नि,
कहाँ फ्री हुनु बिचरा, ऊ
म भयङ्कर
भन्नु न के।
कसरी आइपुगेछ म भनिदिन्छु नि। राति 11 बजे ऊ पोखराबाट आइपुग्यो, बिहान ऊ फेरि उठेर उसको के के काम गरेर ऊ आएर ऊ काभ्रे जानुपर्ने मान्छे मैले रोकेर उसलाई यहाँ आऊ भनेर भने।
बुद्धिजीको त दुईटा च्याप, यसपालि त दुईटा सिनेमाको चापमा पर्नुभयो, दुइटै हिट भयो।
मजा आयो, मजा आयो, जोस् मजा आएर
दाइको हिरोहरू चाहिँ कहाँ हुनुहुन्छ त? देखिएन त।
होइन, मेरो हिरोहरू चाहिँ एउटा हिरो स्याङ्जामा छ है, आज बेलुकी आइपुग्छ कि भोलि बिहान आइपुग्छ।
आज पो नदेखियो, न पब्लिसिटीमा देखियो न के देखिएन नि त।
पोलिसिटीमा थियो
खगेनजी साथै हुनुहुन्थ्यो।
थियो खगेन्द्र भाइ, सौगात पनि टाइम थियो, सबैजनाले आफ्नो टाइम अनुसार आएकै छ। सौगात नवलपरासीमा छ, स्वस्तिमा बम्बईमा छ।
दाइ, यो ब्रुसलीको जन्म कसरी भयो जय भोले अलिकति भनिदिनु, अलिकति यता आउनु न दाइ।
आउन
म होइन यहाँ बिचमा यो
होइन के फरक पर्छ?
अनि त्यो बिचमा छेकियोस्, केही छैन। अब यो गाडी बढिसकेको छ, छेकेर केही हुँदैन।
मैले के बोल्नु भन्दा पनि सम्पूर्ण पत्रकार साथीहरूमा मेरो नमस्कार र दसैँको अन्तिम शुभकामना। श्रोता दर्शकवृन्दहरूमा पनि जय भोले हनन गइरहेछ, दुइटै मजा आइरहेछ।
दुइटै आफ्नो फिल्म होइन।
अहिले जय भोलेको प्रोग्राममा छु, दाजु बोलिराख्नु भएको छ। सम्पूर्ण दाजुले बोलेको शब्दहरू आधा चाहिँ मेरो पनि हो, त्यति हो, आधा चाहिँ होइन है दाजु।